त
तपाईहरुले एउटा कार्यक्रम राखेर यो नाला नालीको शिलान्यास शब्द मलाई लाग्दैन यो उचित छ भन्ने। पोखरा बस पार्कको सुधारको अभियानको प्रारम्भका रूपमा मैले यसलाई लिएको छु। यस कार्यक्रममा तपाईहरुले मलाई स्नेह प्रकट गरेर सम्मान र सद्भाव राखेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर जुन सम्मान दिनुभएको छ यसका निम्ति तपाईहरुप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब एक वर्ष हुन लाग्यो मैले त्यहाँ भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रालय चलाएको र मैले 5 वर्षको गण्डकी प्रदेशको कार्यक्रमलाई हेर्दाखेरि म यहाँ मिडियाकै अगाडि पनि भन्नुपर्छ, चाहे जतिसुकै विवादास्पद होस्, मलाई भर्खरै गण्डकी प्रदेशको सरकार माननीय पृथ्वी सुब्बा गुरुङको सरकार गिरेर मान्य कृष्णचन्द्र नेपालीको नेतृत्वको सरकार गठन भयो। 28 गते जेठमा को राति हामीले शपथ ग्रहण गर्यौं। आन्दोलन गर्दा गर्दै प्रदेश प्रमुखको ढोकाका अगाडि पलेटी कसेर बहुमत सांसद भएको गठबन्धनको आह्वानलाई आवेदनलाई स्वीकार गरेर सरकार निर्माण गर्न दिनुपर्छ भन्ने आन्दोलन हामीले त्यहाँ गरिराख्यौं। त्यही आन्दोलन पलेटी कसेर सडकमा बस्दा बस्दा फेरि प्रदेश प्रमुखबाट फोन आएर अनि त्यही पलेटी कसेर कपडामा लागेका धुलो टकटकाउँदै शपथ ग्रहण गरेको मलाई अझै पनि स्मरण आउँछ। मैले यो कुरा किन गरेको भन्दा 28 गते राति हामीले शपथ गर्यौं, 29 गतेदेखि टेबलमा गयौं, कार्यालयमा बस्यौं। 31 गते नीति तथा कार्यक्रम ल्याउने, 30 गते नीति तथा कार्यक्रम ल्याउने र 1 गते बजेट ल्याउनु पर्ने हुँदाखेरि 24 घण्टाको भित्र नीति तथा कार्यक्रम, 48 घण्टाभित्रमा बजेट ल्याउनु पर्ने बाध्यता थियो। मान्य मुख्यमन्त्रीज्यूले मलाई विश्वास गरेर बजेट बनाउने नेतृत्व दिनुभयो। हामीले त्यो सानो समयमा भए पनि गर्यौं। थुप्रै त्रुटिहरू, थुप्रै कमजोरीहरू त्यहाँ भएका छन्, त्यसलाई स्वीकार्न पर्छ। मैले त्यहाँ बजेट निर्माणका कुरामा हेर्दाखेरि पोखराका मेगा प्रोजेक्टहरूको हालत हेरेँ मैले र मलाई गण्डकी प्रदेश सरकारले पोखरेली जनतालाई कति ढाँटेको रहेछ भन्ने कुराको पीडाबोध र ज्ञान त्यतिखेर नै भयो। उसले वर्षै पछि पोखराको चक्रपथ बनाउँछु भनेर नीति तथा कार्यक्रममा ल्याउने, बजेटमा 1 करोड राखिदिने, लामे आलको बस पार्क बनाउने, पोखराको यो बस पार्क बनाउने भनेर लेख्ने, पैसा राखिदिने 1 करोड। क्रिकेटमा स्टेडियम बनाउने भन्ने तटबन्ध गरिरहेको छैन। अनि अन्तर्राष्ट्रिय सांस्कृतिक केन्द्र चाहिँ बनाउने भनेको छ चाहिँ ढिकुर पोखरीमा, जग्गा प्राप्त भएको छैन। खालि भाषण गरेर नीति तथा कार्यक्रममा लेख्ने, पोखरेली जनताका आशा र विश्वासलाई जगाउने अनि कुठाराघात गर्ने प्रक्रिया भएपछि मैले के भने भन्दाखेरि जुन कार्यक्रम गर्न सक्दैन त्यो पोखरेली जनतालाई ढाँट्न हुँदैन, गर्न सक्दैन भनौँ भनेर मैले पोखराको रिङ रोड र अन्तर्राष्ट्रिय क्रिकेट मैदान पोहोर मैले बजेट बनाउँदाखेरि हटाइदिएँ। मलाई के लागेको थियो त भन्दाखेरि पोखरेली जनताले विद्रोह गर्छ, खै मेरो चक्रपथ, खै मेरो अन्य कार्यक्रमहरू भनेर भन्छन्, चाहे त्यो क्रिकेट मैदान हो, सांस्कृतिक केन्द्र हो। तर पोखरेली जनता अत्यन्त धैर्यवान, अत्यन्त सहनशील भएका कारणले त्यो आन्दोलन अगाडि बढेन। कसैलाई किन बढेन त भन्दाखेरि पोखरा चक्रपथ भए पनि बन्थेन, नराख्दा पनि बन्थेन, त के औचित्य भन्ने भयो। अहिले लामे आलको बस पार्क र आदरणीय नगर प्रमुख सरले पनि भन्नुभएको छ, एउटा तथ्याङ्क डिपिआर छ मसँग, 169 रोपनी जग्गा रातो पूर्जा, सेतो पूर्जा र प्रति जग्गाका रूपमा छन्। जग्गा रोक्का गरेको छ तर पैसा 1 करोड छुट्याइएको छ। मैले क्याबिनेट बैठकमा यो प्रस्ताव लिएर गएँ विभागीय मन्त्रालयको तर्फबाट। मैले भने यदि लामे आलको बस पार्क बनाउने हो भने बस पार्क बन्ने पैसा छुट्याम, 1 अरब 52 करोड रुपियाँ लाग्छ त्यो बस पार्क बनाउनलाई, अनि तपाईँ 1 करोड छुट्याइदिनुहुन्छ र 1 करोडले जग्गा पनि किन, लामे आलको बस पार्क पनि बनाउन, यो पोखराको यो 9 नम्बरको बस पार्क पनि बनाउनु भन्नुहुन्छ, दिनुहुन्छ 1 करोड। यसरी ढाँट्न छल्न हुँदैन। अब बनाउन सक्छौँ लामे आलको बस पार्क बनाउन सक्दैनौँ, जनताका जग्गा रोक्का राखेर।
ब्याङ्कमा राखेर कर्जा लिने र चाहिँ बेचबिखन गरेर छोराछोरीको विवाह गर्ने, श्रीमतीको चाहिँ उपचार गर्ने कुराबाट हामीले रोक्न हुन्न भन्ने कुरा मैले यहाँ निवेदन गरिरहेको छु। यही सन्दर्भमा मेरो निवेदन के हो त भन्दाखेरि अब लामेआलको बस पार्कको लागि मेयर साहबले नि भनिसक्नु भएको छ, कोरियन टिम इन्ट्रेस्टेड छ। तर प्रश्न के हो त भन्दाखेरि पहिलो काम भनेको बस पार्क बनाउँछु भन्ने होइन, पहिलो काम भनेको जग्गा प्राप्ति गर्नुपर्ने सबैभन्दा पहिलो स्टेपको काम भएको हुनाले हामीले अहिले हिजोको नीति तथा कार्यक्रममा लामेआलमा बस पार्क बनाउँछु भनेन हामीले। लामेआलमा बस पार्क बनाउनका निम्ति पहिलो काम जग्गा प्राप्ति हो। जग्गा प्राप्तिका लागि चाहिँ गण्डकी प्रदेश सरकार अगाडि बढ्छ भनेर भनेका छौँ। अब जग्गा प्राप्ति गरिसके पछाडि महानगरपालिका र चाहिँ गण्डकी प्रदेश सरकार मिलेर यसलाई चाहिँ संयुक्त रूपमा अगाडि बढाउनु पर्ने कुरा छ। यहीँको कुरा गर्दा पनि म यहाँ मन्त्री भएर आइसके पछाडि तपाईँहरूलाई सधैँ समानुपातिकमा भएका हुनाले तपाईँहरूलाई थाहा छैन, म तपाईँकै यही यो मेरो निर्वाचन क्षेत्रमा पर्छ। भोलि म भोट माग्न आउने हो भने यहीँ आउने। मेयर साहबले माथि माथि जाने भन्नुभयो, मलाई अमेरिकाको राष्ट्रपति दिए पनि, रुसको राष्ट्रपति दिए पनि, नेपालको प्रधानमन्त्री दिए पनि चाहिएन। मलाई यहाँ गण्डकी प्रदेश सभाको सदस्य हुनु छ। पार्टीले पत्यायो भने, टिकट दियो भने म गण्डकी प्रदेश सभाको सदस्य लड्नै आउँदैछु। यी त मेरा पर्सनल कुरा। मैले भन्न खोजेको मेरो आफ्नो निर्वाचन क्षेत्र, मेरो जिल्ला भएको हुनाले मन्त्रीको कर्तव्य, नेताको कर्तव्य, नागरिकको कर्तव्य भन्दा प्लस मेरो राजनीति पनि जोडिएको हुँदाखेरि यो योजनालाई अगाडि बढाउनु पर्छ भनेर भन्दा अहिलेको सानो पैसाले म आउने बित्तिकै यहाँ हाम्रो सोभियत खड्काजी हुनुहुन्छ, उहाँलाई चाहिँ एकपल्ट यहाँ हेर्नुहोस् त कति पैसा लाग्छ भनेर। मलाई के लागेको थियो भने 3-4 करोडले त यहाँ ढलान हुन्छ भनेको 14-15 करोडको चाहिँ प्रोजेक्ट आइसके पछाडि त्यो तत्काल सम्बोधन गर्न सक्ने स्थिति भएन। अहिले प्रारम्भ 75 लाख भए पनि हामी अहिले मेयर साहबसँग सल्लाह गरौँला, अनि म मान्य मुख्यमन्त्रीजीसँग सल्लाह गर्छु र यदि मैले भने जस्तो भयो भने आउँदो चाहिँ श्रावणको अन्तिम वा भदौको पहिलो सातामा चाहिँ 10 करोड जतिको चाहिँ हामीले टेन्डर गर्न सक्यौँ भने यो नाला र यो सर्फेस बन्छ भन्ने मलाई लाग्छ। मैले यहाँ अहिले प्रतिबद्धता जाहेर गरेको होइन, म यो गर्न चाहन्छु भनेको। त्यो चाहनाका निम्ति मलाई गण्डकी प्रदेश सरकारको एउटा संरचनाले पनि सहयोग गर्न पर्यो अनि महानगरपालिकासँग हामी समन्वय गरेर हामी अगाडि बढ्छौँ। यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हामी अलिकति बागलुङ बस पार्कलाई पनि अलिकति व्यवस्थित गरेर लिएर जान आवश्यक छ। त्यसलाई पनि हामीले नीति तथा कार्यक्रममा यो बस पार्कको, लामेआलको चाहिँ जमिन प्राप्तिका कुरा, यो दुईटा बस पार्कको निर्माण र सुधारका कुरा चाहिँ नीति तथा पनि कार्यक्रमले पनि बोलेको हुनाले अहिले गण्डकी प्रदेश सरकारले सब्सट्यान्टली केही गर्छ भन्ने मेरो पनि आशा छ र म त्यो अभियानमा अगाडि बढिरहेको छु र महानगरले पनि यसलाई बजेट विनियोजन गरेर यसलाई हाई प्रायोरिटी प्रोग्राममा अगाडि बढाउँछ भन्ने कुरामा आदरणीय मेयर साहबले यहाँ धेरै कुरा बोलिसक्नु भएको हुनाले अझ विश्वास, आशा विश्वासतिर परिणत हुन गइरहेको छ। हामी अलिकति व्यवस्थित सहर बनाउन खोजिरहेका छौँ। यो कस्तो सहर छ जहाँ बस पार्कमा मान्छे हिँड्न सक्दैन, यहाँ ट्राफिक लाइट छैन। मैले अस्ति एउटा कार्यक्रममा पनि भने, मेयर साहबलाई चाहिँ कार्यक्रममा मन्त्रालयमा बोलाउँदाखेरि हाम्रा छोराछोरीहरूलाई ट्राफिक लाइटको बारेमा ज्ञान दिएर यो ट्राफिक लाइट बाबु भनेर चिनाउनका लागि हामीले काठमाडौँ लानुपर्छ, पोखरामा एउटा पनि ट्राफिक लाइट छैन। योभन्दा लज्जाको विषय के हुन सक्छ? त्यसैले अब ट्राफिक लाइटका कुरा, सीसीटीभी क्यामेराका कुराहरू, स्मार्ट टोयलेटका कुराहरू, लाइटिङ सिस्टमका कुराहरू, सिटी पार्कका कुराहरू, इलेक्ट्रिकल भेहिकलको चाहिँ चार्जिङ स्टेसनका कुराहरू, यो कुराहरू यो वर्षदेखि आउने आर्थिक वर्षदेखि हामीले अगाडि बढाउन खोजिरहेका छौँ। हामी यातायातलाई पनि व्यवस्थित गर्न खोजिरहेका छौँ। अब बसमा चढेर, नगर बसमा चढेर पैसा दिएर बस चढ्ने होइन कि एउटा चाहिँ कि स्वाइप गर्ने कि चाहिँ स्क्यानिङ गरेर पैसा तिर्न सक्ने र हाम्रा सिटी बसहरू चाहिँ अटोमेटिक डोर लकका हुनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र अहिले ट्याक्सीमा, बसमा चाहे त्यो ड्रेसका कुरा होस्, चाहे त्यहाँ लाइटका कुरा होस्, जीपीएस सिस्टमका कुराहरू हुन्, हामीले धेरै सुधार गर्न खोजिरहेका छौँ र एउटा व्यवस्थित सहर बनाउने प्रण जुन हामीले गरेका छौँ। एकदमै जागरुक मेयर साहब आउनु भएको छ। म मेयर साहबलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँले देख्नुभएको यो बस पार्कको सपनाको प्रारम्भ स्टार्ट, यात्राको प्रारम्भमा गण्डकी प्रदेश सरकारले गर्छ, त्यसलाई समापन गर्ने हाम्रो पोखरा, मेरो पोखरा, हामी सबैको पोखरा बनाउने र यो बस पार्कलाई बनाउने दायित्वलाई सम्पन्न गर्ने काम तपाईँको काँधमा, किन भन्दा लामो समय मेरो मन्त्रीको कार्यकाल नभएका हुनाले उहाँले गर्नुहुनेछ भन्ने आशा राख्दै।
आगामी दिनमा पोखराको समग्र विकासका निम्ति केन्द्र, प्रदेश र चाहिँ नगर सब महानगर सबै मिलेर जानुपर्ने स्थिति छ। यही कुरा यहाँलाई निवेदन गर्दै तपाईँहरूको यो बस पार्कमा देख्नुभएका पीडा, भोग्नुभएका पीडाहरू, तपाईँहरूको गर्नुभएका चिन्ता, राज्यले तपाईँहरूले सम्बोधन नगरेका कुरामा म राज्यको तर्फबाट तपाईँहरूसँग क्षमा याचना गर्दै आगामी दिनमा तपाईँहरूका समस्या र चिन्ताको सम्बोधन महानगर र प्रदेश सरकारले र सङ्घ सरकारले पनि गर्छ भन्ने प्रतिबद्धता गर्दै आशा भरोसा दिलाउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।